छ र यो तालिमको आयोजना विशेष गरेर यहाँका युवा साथीहरूले व्यावसायिक रूपमा अगाडि बढ्नको लागि तयार पारेको योजना हो। त्यसैले यसमा तपाईहरुलाई च्यालेन्ज पनि छ। हामी तपाईहरुलाई तालिमका सम्पूर्ण सामग्रीहरू उपलब्ध गराउँछौँ, बेसिक रूपमा चाहिने सामग्रीहरू उपलब्ध गराउँछौँ। हामीलाई केही समय लाग्छ, तर तालिमको सामग्री उपलब्ध प्राप्त भइसकेपछि तपाईहरुले प्रयोग गरेकै हुनुपर्छ। त्यो एउटा चुनौती छ। तपाईले त्यो गर्नु भएन भने, तपाईहरुले दिएको सामग्री आफ्नो क्षेत्रमा प्रयोग गर्नु भएन भने तपाईहरुले यो वडाबाट र गाउँपालिकाबाट प्राप्त पाउनुपर्ने सुविधाहरू पाउनुहुन्न। के सेवा दिन सक्छौँ भन्दा यहाँ अन्य फेरि व्यावसायिक तालिमहरू आउन सक्छ, त्यसमा तपाईहरुलाई सहभागी गराइँदैन। अर्को कुरो तपाईहरुलाई चाहिँ एउटा कुनै खालको सिफारिस दिनुपर्ने अवस्था आयो भने तपाईहरुलाई पनि दिइँदैन। यो काम गर्नु भएन भने है। तर गर्नुभयो भने पहिलो कुरो सामूहिक रूपमा दुई चारजना मिलेर सिँचाइ भएको ठाउँमा उपयुक्त ठाउँहरूमा एउटा भाडामा लिएर सामूहिक रूपमा गर्नुभयो र सामूहिक रूपमा व्यवसाय दर्ता गर्नुभयो भने यो गाउँपालिका र वडाबाट तपाईलाई विशेष आवश्यक सिप र अनुदानको व्यवस्थालाई पनि बढाएर लगिनेछ। तपाईलाई यो बेसिक ट्रेनिङ छ। अझ पनि तपाईलाई कुन व्यवसायमा अगाडि बढ्ने, यही व्यवसायलाई नै अलिकति अगाडि बढाउनको लागि के आवश्यक पर्यो त्यो आवश्यकता अनुसार तपाईहरूको माग अनुसार यो अर्को आगामी आर्थिक वर्षमा त्यो आयोजना तपाईलाई दिइनेछ। अर्को कुरो तपाईले उत्पादन भएको चाहिँ सामग्रीहरूलाई बजार व्यवस्थापन र बजारको खोजीको लागि पनि हामी तत्पर रहनेछौँ। तपाईहरूको समग्रतामा एउटा तरकारी सङ्कलन केन्द्र पनि स्थापना गराउन हामी सहयोग गर्नेछौँ। र अनुदानको कार्यक्रम छ नि, त बजार भाउ निस्केन भने, तपाईहरूको तरकारी बिक्री हुन सकेनन् भने त्यसको क्षतिपूर्तिको लागि अनुदानको कार्यक्रम पनि आगामी आर्थिक वर्षमा हामी राख्छौँ। त्यसको अर्थ तपाईहरूले परिश्रम गर्दा खेर नजाओस् र तपाईँको सिपहरूमा त्यस्तो नैराश्य उत्पन्न नहोस् भनेर हामी यसलाई निरन्तरता दिने पक्षमा छौँ। तसर्थ सक्नुभयो भने युवा साथीहरूले एउटा सामूहिक रूपमा एउटा जग्गा लिएर सामूहिक फर्म दर्ता गराएर प्रक्रिया बढाउनु भयो भने हाम्रो आशा नै त्यही हो। हामी अधिक रूपमा त्यसलाई सपोर्ट गर्ने पक्षमा छौँ। बाँकी आफ्नै चाहिँ घरैमा व्यावसायिक रूपमा गर्नुहुन्छ भने पनि हामी त्यसलाई सपोर्ट अगाडि बढाउनेछौँ। र समस्याहरू के आएको छ भन्ने कुराहरूमा अघि सरहरू कृषि स्मार्ट टिमले समस्या चाहिँ समाधान एउटा नेटवर्कबाटै चाहिँ गर्ने बाटो छ भने हामी पनि तपाईँहरूलाई सहयोग गर्ने पक्षमा छौँ। तसर्थ अब यहाँहरूले मैले अघि चुनौती भने चुनौती त्यो हो, तालिम लिइसकेपछि पहिलाको तालिम जस्तै तालिम लिइसकेर अब सकियो, पाउने सुविधाहरू पाइयो भनेर चाहिँ एकातिर साइड लाग्नुभयो भने त्यसले तपाईँलाई भविष्यमा पोल्नेछ। किनभने हामी तपाईँलाई निगरानी गर्छौँ। तपाईँलाई यसलाई गराउनै भने यसले चाहिँ के सेवा सुविधा र वञ्चित स्थितिमा तपाईँहरू अड्किनुहुन्छ। त्यसको अर्थात् तपाईँलाई समस्या समाधान गर्नको लागि वार्डपालिका र गाउँपालिका जिम्मेवार नरहने स्थिति पनि देखिन्छ। त्यसले त्यो चुनौतीबाट तपाईँ फुत्केर आफ्नो व्यवसायलाई, यो तपाईँको इन्ट्रेस्ट भएको, तपाईँको चाहना भएको व्यवसायलाई चाहिँ सुदृढीकरण गर्दै व्यावसायिक रूपमा अगाडि बढाउने प्रयास गर्नुहोस्। समस्याहरू हुन्छ भने हामी कहाँ राख्नुहोस्, त्यो समस्यालाई के चाहिन्छ त्यो आगामी आर्थिक वर्षमा राख्दै तपाईँहरूसँग हामी साथमा रहने गर्छौँ होइन। त्यसप्रति तपाईँहरू रहनुहोस्। र बाँकी अब तपाईँहरूले सुरु गर्नुहोस्, दुई चार दिनमै तपाईँका सामग्रीहरू हामी उपलब्ध गराउँछौँ र समग्र तपाईँलाई बोलाउँछौँ र लगेर तपाईँले व्यावसायिक रूपमा अगाडि बढाउने एउटा जाँगर चलाउनुहोस्। त्यो सँगसँगै तपाईँहरूले तरकारी खेती मात्रै होइन, तपाईँहरूले एकीकृत अरू पनि गर्नुहोस्। ल, बाख्रा पालन व्यवसाय पनि गर्नुहोस्, बङ्गुर पालन व्यवसाय पनि गर्नुहोस्, मत्स्य पालन व्यवसाय पनि गर्नुहोस्, पन्छीहरूको व्यवसाय कुखुरा पालन पनि गर्नुहोस् होइन। त्यो एकीकृतमय गर्ने जाँदाखेरि तपाईँलाई ठुलो लाभांश हुन्छ, अर्थात् तपाईँहरूले धेरै राम्रो चाहिँ उपलब्धिहरू प्राप्त गर्दै हुन्छ। त्यसको लागि पनि गाउँपालिकाले पनि केही एउटा अनुदानका कार्यक्रम राखेको हुन्छ, त्यो कार्यक्रम तपाईँहरूमाथि केन्द्रित गराइन्छ। वार्डले पनि तपाईँको अवस्था हेरेर अलिक मोटो रकममा अनुदानका कार्यक्रमहरू हामी राख्छौँ, त्यो पनि तपाईँहरूमा माथि केन्द्रित हामी गर्नेछौँ। त्यसैले हामीले गर्ने काम त्यही हो, समृद्धिको लागि गर्ने पाटो त्यसै हो। समृद्धिको लागि चाहिँ कुनै पनि पक्षले घरमा नोट पुर्याइदिने काम गर्दैन, मात्र चाहिँ एउटा सिप, दक्षता र ज्ञान दिने र त्यस पछाडि त्यो अवस्था हेरेर अनुदानका कार्यक्रमलाई पनि अगाडि बढाउने प्रयास गर्छ। अनुदानको कार्यक्रम भन्दाखेरि फुत्की फुत पैसा दिने कार्यक्रम हुँदैन। तपाईँको एउटा सिप, क्षमता र तपाईँको व्यावसायिक पाटोलाई हेरेर अब दिनुपर्ने आवश्यकता देखियो भन्ने आधार भएर मात्रै त्यहाँ हामी दिन सक्छौँ। त्यसमा तपाईँहरू जिम्मेवार रहेर जानुहोस् होइन। अब भनौँ नि, अघि नै एउटा बेलुनको खेल खेलाउनु भएको थियो हाम्रो चाहिँ प्रशिक्षकज्यूले, त्यसको अर्थ मुख्य सहकार्य गरेर जाने पाटो हो। एक्लैले जान धेरै समय लाग्छ भने दुई चारजना मिलेर सहकार्य गरेर जान सक्यो भने त्यो छिट्टै एउटा समृद्धिको पाटामा, छिट्टै हाम्रो व्यावसायिक फस्टाउने पाटामा, छिट्टै हाम्रो एउटा सिप र क्षमतालाई चाहिँ एउटा वृद्धि र विकास गर्ने पाटो हामी पुग्छौँ भनेर गएका छौँ। एक्ला एक्लै हिँड्यौँ भने धेरै पटक ठेस लाग्ला, लडिएला, उठाउने कोही हुँदैन। तर धेरैजनासँग सहकार्य गऱ्यो भने हामी ठेस लाग्दा अर्को साथीले उठाउने, बिरामी पर्दा अर्को साथीले सहयोग गर्ने आदि कुराका पाठहरू सहकारीका मजबुत पक्षहरू छन्। त्यसप्रति तपाईँहरू केन्द्रित गरेर जानुहोस् होइन। अब युवा साथीहरूले अहिले विदेशको चक्कर धेरै छ। हाम्रो रामकुमारजीले पनि भन्नु विदेशको चक्कर, उहाँले पनि 1 लाखको जागिर छोडेर अब यतैतिर गर्नुपर्छ कि भन्ने खालको मनसायले उहाँ एकदम अहिले टोलिराख्नु भएको छ। उहाँ विदेशमा 1 लाख कमाउनु भएको छ, तर नेपालमा मैले 50,000 या म 20,000 कमाउने सुरुमा कमाउने चाहिँ एउटा उद्योग खोल्न पाएँ, म यहीँ बस्छु भनेर कम्मर कस्नु भएको छ होइन। त्यसैले हाम्रा युवा साथीहरू विदेशको चक्करबाट नफसिदिनुहोस्। हाम्रै माटोमा, हाम्रै चाहिँ क्षेत्रमा तपाईँले परिश्रम बगाएर यहीँ सुन फलाउन तपाईँसँग एउटा सिप र क्षमताहरू छन्। अझै पुगेन सम्बन्धित क्षेत्रबाट, सम्बन्धित पाटाहरूबाट त्यो क्षमता भराउने प्रयास हामीबाट हुनेछ भन्ने चाहिँ साथ यहाँहरू अगाडि बढ्नुहुनेछ। र अन्तमा तपाईँहरूलाई दिने सामग्री अहिले आइसकेको छैन। 2-4 दिनमा हामी बिउ बिजन पनि हामी दिन्छौँ। उहाँहरूसँग हामी सिफारिस माग्छौँ कुन बिउ बिजन यहाँ चाहिँ एउटा सफल रूपमा चाहिँ फलाउन सकिन्छ, त्यो हामी पनि दिन्छौँ। तपाईँहरूले पनि हामी राय दिनुहोस्, तपाईँहरूले पनि लेखेर यही बिउ बिजन चाहिँ मलाई उपलब्ध गर्न पाए राम्रो हुन्छ भनेर अहिले सानो चिटमा हामीले राखेर छोड्नुहोस्। अब सामग्रीहरू भनेपछि तपाईँले टनेलका कुराहरू है, थुक्पा सिँचाइको अघि देख्नुभयो, ती पनि हामी दिन्छौँ। अन्य कुराहरू केही छन् होइन, हामी चाहिँ एउटा एक्सप्रेसहरूलाई पनि हामी व्यवस्था गर्न सक्ने अवस्था आयो भने त्यसलाई पनि हामी व्यवस्थापन गरेर प्रति तपाईँहरूको गोटाको 8-10 हजारभन्दा धेरै मूल्य पर्ने हामी तपाईँलाई सुम्पिदिन्छौँ। यसको लागि हामीलाई लगभग 1 हप्ता समय चाहिँ लाग्छ। त्यो पिरियडमा तपाईँले आफ्नो जमिनको तयारीमा लाग्नुहोस् र जमिनको तयारीमा लागिसकेपछि मात्रै हामी पनि हात छोड्छौँ होला होइन। अब त्यो तपाईँसँग त्यो गर्ने क्षमता आलस्य आयो भने त हामीले पनि किन त्यसलाई किन दिइराख्नु, तर तपाईँहरूसँग जोस जाँगर छ भनेर तयारी भएको छ भने तपाईँलाई हामी बोलाएर हामी त्यसलाई सुम्पिदिने गर्नेछौँ भन्दै तपाईँहरूको यो अहिले 4 दिनमा प्राप्त गर्नुभएको अत्यन्तै ताजा एउटा जोस छ, ताजा सिप छ, क्षमता छ। तपाईँले भोलिदेखि नै त्यसलाई एउटा आफ्नो भूमिमा प्रयोग गर्न प्रयत्नशील हुनुहुनेछ र लाग्नुहुनेछ भन्दै यो कार्यक्रम केही क्षणलाई भन्दा पनि अब चाहिँ समापन अन्त्यतिर जाउँ भन्ने म यहाँसँग आग्रह गर्छु। हस् त, धन्यवाद।